नमस्ते। म यति धेरै खुसी छु, यति धेरै खुसी छु। मैले हिजो राखेको भिडियोले यति धेरै खुसी छु, यति धेरै साथीहरूले मलाई हिजो मात्रै लगभग 500 जना साथीको फ्रेन्ड रिक्वेस्ट आएको थियो र धेरैजना साथीहरू फलोअप पनि हुनुभयो र धेरै पोजिटिभ फिडब्याकहरू पनि दिनुभएको छ। यति धेरै खुसी छु म यही भिडियो मार्फत नै सबै साथीहरूलाई एकदम thank you, thank you, thank you भन्न चाहन्छु। र सफलताको सूत्र पनि यही हो जस्तो लाग्छ मलाई। म एकदमै आफू सफल भएको जस्तो अनुभव भइरहेको छ, एकदमै खुसी छु। त्यसैले म के भन्न चाहन्छु भने सबै साथीहरूलाई कुनै पनि कुरा हामीले के चाहन्छौँ गर्न, के गर्न खोजिरहेको छौँ भनेर आफूले आफूलाई नै भित्रबाट पहिचान गर्न सक्यौँ अथवा चिन्न सक्यौँ अथवा आफ्नो लक्ष्य के हो भनेर पहिचान गर्न सक्यौँ भने र त्यसमै हामीले रेगुलर फोकस र त्यसमा बिलिभ गरेर हामी अगाडि बढ्न सक्यौँ भने यसरी सफल भइँदो रहेछ भन्ने कुरा मलाई यो भिडियोबाट एकदम एकदम सफल भयो जस्तो अनुभव पनि भइरहेछ, मलाई एकदम खुसी लागिरहेछ। हुन त बिचमा बाधा अडचन गर्न नआउने पनि होइनन्, मान्छेहरू धेरै आउने गर्छन्, तैँले सक्दैनस्, यस्तो हुँदैन, उस्तो हुँदैन, अब पछाडिबाट कुरा काट्नेहरू, खुट्टा तान्नेहरू पनि धेरै हुन्छन्। तर जुन कुरा आफ्नो लागि आफूलाई सही लाग्छ, जुन कुरा आफ्नो लक्ष्य चाहिँ यो मेरो लक्ष्य हो भन्ने कुरा चाहिँ आफूले चिन्न सकिन्छ, त्यसले गर्दा नै यसरी अगाडि बढ्न सकिँदो रहेछ। र साथीहरू, यस्तै एउटा कथा भन्न मन लाग्यो मलाई। यो भिडियोले गर्दाखेरि म एकदम उत्साहित पनि छु, अझै मेरो पोजिटिभ इनर्जी बढिरहेको छ, अझै म एकदम अग्रसर हुने चाहिँ सबै साथीहरूले चाहिँ यति धेरै मलाई फिडब्याकहरू पठाउनु भएको छ। र म के भन्न चाहन्छु भने दुईजना बच्चा एउटा इनारको छेउमा खेल्दै रहेछन् अनि त्यहाँ चाहिँ बाल्टीमा रसी लगाएर पानी तान्ने र लग्ने त्यहाँको गाउँको चलन थियो। अनि दुईजना बच्चा खेल्दै खेल्दै आउँदा एकजना बच्चा चाहिँ झुकिएर त्यहाँ खस्यो, पानीको इनारभित्र खस्यो। अनि ऊ भित्रबाट चिच्याउन लाग्यो, कराउन लाग्यो, रुन लाग्यो। अनि अर्को चाहिँ साथीले यताउता हेऱ्यो सबै, कोही पनि मान्छे देखेन उसलाई बचाउ गर्नको लागि। अनि उसको दिमागमा के आयो कि त्यो बाल्टीको रस्सीलाई उसले समात्यो र बाल्टी तल फाल्यो। त्यसपछि उसले समात समात बाल्टी समात भनेर माथिबाट चिच्याउन लाग्यो र तल झरेको साथीले त्यो बाल्टीलाई समात्यो र माथि भएको साथीले यति तान्यो, यति तान्यो कि त्यो रस्सीलाई, यति तान्यो, यति तान्यो कि त्यो रस्सीलाई कि आफै इनारमा खस्ने जस्तै गरेर उसले आफ्नो भयभरको बल लगाएर त्यो बाल्टी तान्यो र त्यसपछि साथी माथि आयो र उसले साथीलाई बचायो। थाहा छ साथीहरू कसरी त्यो बच्चाले त्यो साथीलाई बचाउन सक्यो भन्दा उसले वरिपरि कोही पनि मान्छे थिएन र उसलाई वरिपरिबाट तैँले गर्न सक्दैनस् यो काम, त सानो छस्, तैँले गर्न सक्दैनस् भनेर कुनै पनि मान्छे डिस्टर्ब गर्ने मान्छे वरिपरि भएन। त्यसैले उसले उसको आँट र साहसले, उसको दिमागले, उसको दिलबाट त्यो कुरा आयो र उसले एकैचोटि झ्याप्प त्यो कुरा आँटेर सफल पनि भयो। त्यसैले हामीले पनि कुनै पनि काम गर्दाखेरि वरिपरि मान्छे भड्काउने मान्छे हुन्छन्, धेरै मान्छे हुन्छन्, आफूलाई नेगेटिभ सोच्ने मान्छेहरू पनि धेरै हुन्छन्, अनेक किसिमको मान्छेहरू वरिपरि घुमिरहेको हुन्छन्। तर हामीले कुनै पनि कुरामा नेगेटिभ कुरामा फोकस दियौँ भने हाम्रो ध्यान त्यतै जान्छ फेरि, अनि हामीले ओ गर्न सक्दैनौँ, हामीलाई मलाई त्यसले त्यस्तो भन्यो, उसले यस्तो भन्यो भन्ने कुराहरू चाहिँ मनमा आउने गर्छ र हामी फेरि आफ्नो लक्ष्य बिर्सिन्छौँ र फेरि हामी पुनः पहिलाकै बाटोमा दोहोरिन्छौँ। त्यसैले प्लिज कुनै पनि कुराको आफ्नो दिलबाट आएको कुरा, आफ्नो लक्ष्यलाई चिनेर कसैको पनि दबावमा नपरिकन आफ्नो लक्ष्य चिनेर फोकस र रेगुलर गऱ्यौँ भने त्यसमै हाम्रो ह्याबिट बस्ने गर्छ। अनि त्यही ह्याबिटले पहिला हामीले जुन कुरालाई ह्याबिट बसाल्यौँ पछि हामीलाई त्यो कुराले ह्याबिट बसाल्ने गर्छ र त्यही कुराले नै हाम्रो व्यवहार त्यस्तै हुने गर्छ। त्यसपछि हाम्रो त्यसरी नै हाम्रो डेस्टिनी बन्ने गर्छ।